आउनुस्, यसरी नै बुझ्दै अंग्रेजी सिक्दै जाउँ, सजिलैसँग सुन्दै र दोहोर्याउँदै। यो कुरा अहिले रोकौं भन्नको लागि Let's pause this conversation. Conversation भनेको कुराकानी। Let's pause this conversation. माफ गर। I am sorry. I am sorry.
सुत्नुभन्दा अगाडि केही मिनेट इङ्ग्लिस पडकास्ट वा भाषण सुन्नुहोस्। नबुझे पनि सुन्ने बानी बसाउनुहोस्। केही हप्तापछि तपाई छक्क पर्नुहुनेछ कि तपाईले यस्ता भाषणहरू आफै बुझ्न थाल्नुहुनेछ।
मेरो शब्दको लागि माफी चाहन्छु, जस्तै जे पाइ त्यही बोल्या थियो होला, त्यही भएर यसो भनेको। I apologize for my words. I apologize for my words. Apologize को अर्थ पनि माफी माग्नु। I apologize for my words. म गलत थिएँ। I was wrong. I was wrong. म रिसमा बहकिएँ। I lost my temper. I lost my temper. कृपया मलाई माफ गर। Please forgive me. Forgive गर भनेको नि माफ गर भनेको हो। Please forgive me. मैले राम्रोसँग सम्हालिन, जस्तै केही कुराहरू। I didn't handle it well. Handle गर्नु भनेको सम्हाल्नु। I didn't handle it well. त्यो भनेकोमा मलाई पछुतो छ। पहिला चाहिँ जे पाइ त्यही भन्यो अनि यस्तो भन्दैछ नि, हैन? I regret saying that. पछुतोलाई इङ्ग्लिसमा रिग्रेट भन्ने। I regret saying that.
तपाईले पनि यहाँ लेखिएका इङ्ग्लिस शब्द र वाक्यहरू पढ्नुस्। आफूले पढेको आफैले सुन्दा दिमागले बढी सिक्छ।
फेरि नयाँबाट सुरु गरौँ, नयाँ सुरु गरौँ। Let's start over. हामी रिसाएको बेला भन्छौँ नि, रिसाउने मान्छेलाई फकाउँदै यसो भन्छौँ नि, Let's start over. म हाम्रो सम्बन्धलाई महत्त्व दिन्छु। I value our relationship. I value our relationship. म झगडा गर्न चाहन्न। झगडा गर्नु राम्रो पनि त होइन। I don't want to fight. I don't want to fight. तिमी के चाहन्छौ भनेर सोध्न पर्दा What do you want? What do you want? साँचो समस्या चाहिँ के हो भनेर सोधौं। What is the real problem? Problem भनेको समस्या र रियल प्रब्लम भनेको चाहिँ साँच्चै समस्या। साँच्चीकैको समस्या चाहिँ के हो भन्दा What's the real problem? समाधान खोजौं भन्नुपर्दा Let's find a solution. सल्युसनको अर्थ हो समाधान। Let's find a solution.
मिल्ने साथीसँग फोनमा कुरा गर्दा केही समय इङ्ग्लिसमै बोल्ने नियम बसाउनुस् है। टुटेफुटेको जस्तो आउँछ, तर इङ्ग्लिसमै बोल्नुस्।
हामी दुवैले गल्ती गर्यौं। We both made mistakes. गल्ती भनेको चाहिँ mistake. We both made mistakes. सम्झौता गरौँ, मिलौं, सम्झौता गरौँ। Let's compromise. Let's compromise. म तिम्रो कुरा बुझ्छु भन्न I understand your point. आउनुस्, यसरी नै बुझ्दै अंग्रेजी सिक्दै जाउँ, सजिलैसँग सुन्दै र दोहोर्याउँदै। यो कुरा अहिले रोकौं भन्नको लागि Let's pause this conversation. Conversation भनेको कुराकानी। Let's pause this कन्भर्सेसन। माफ गर। I am sorry. I am sorry.
सुत्नुभन्दा अगाडि केही मिनेट इङ्ग्लिस पडकास्ट वा भाषण सुन्नुहोस्। नबुझे पनि सुन्ने बानी बसाउनुहोस्। केही हप्तापछि तपाई छक्क पर्नुहुनेछ कि तपाईले यस्ता भाषणहरू आफै बुझ्न थाल्नुहुनेछ।
मेरो शब्दको लागि माफी चाहन्छु, जस्तै जे पाए त्यही बोल्या थियो होला, त्यही भएर यसो भनेको। I apologize for my words. I apologize for my words. Apologize को अर्थ पनि माफी माग्नु। I apologize for my words. म गलत थिएँ। I was wrong. I was wrong. म रिसमा बहकिएँ। I lost my temper. I lost my temper. कृपया मलाई माफ गर। Please forgive me. Forgive गर भनेको नि माफ गर भनेको हो। Please forgive me. मैले राम्रोसँग सम्हालिन, जस्तै केही कुराहरू। I didn't handle it well. Handle गर्नु भनेको सम्हाल्नु। I didn't handle it well. त्यो भनेकोमा मलाई पछुतो छ। पहिला चाहिँ जे पाइ त्यही भन्यो अनि यस्तो भन्दैछ नि, हैन? I regret saying that. पछुतोलाई इङ्ग्लिसमा रिग्रेट भन्ने। I regret saying that.
तपाईले पनि यहाँ लेखिएका इङ्ग्लिस शब्द र वाक्यहरू पढ्नुस्। आफूले पढेको आफैले सुन्दा दिमागले बढी सिक्छ।
फेरि नयाँबाट सुरु गरौँ, नयाँ सुरु गरौँ। Let's start over. हामी रिसाएको बेला भन्छौँ नि, रिसाउने मान्छेलाई फकाउँदै यसो भन्छौँ नि, Let's start over. म हाम्रो सम्बन्धलाई महत्त्व दिन्छु। I value our relationship. I value our relationship. म झगडा गर्न चाहन्न, झगडा गर्नु राम्रो पनि त होइन। I don't want to fight. I don't want to fight. तिमी के चाहन्छौ भनेर सोध्न पर्दा What do you want? What do you want? साँचो समस्या चाहिँ के हो भनेर सोधौं। What is the real problem? Problem भनेको समस्या र रियल प्रब्लम भनेको चाहिँ साँच्चै समस्या, साँच्चीकैको समस्या चाहिँ के हो भन्दा What's the real problem? समाधान खोजौं भन्नुपर्दा Let's find a solution. सल्युसनको अर्थ हो समाधान। Let's find a solution.
मिल्ने साथीसँग फोनमा कुरा गर्दा केही समय इङ्ग्लिसमै बोल्ने नियम बसाउनुस् है। टुटेफुटेको जस्तो आउँछ तर इङ्ग्लिसमै बोल्नुस्।
हामी दुवैले गल्ती गर्यौं। We both made mistakes. गल्ती भनेको चाहिँ mistake. We both made mistakes. सम्झौता गरौं, मिलौं, सम्झौता गरौं। Let's compromise. Let's compromise. म तिम्रो कुरा बुझ्छु भन्न I understand your point. I understand your point. तिमी पनि मलाई बुझ्ने प्रयास गर न भन्नु पर्यो। Try to understand me too. Try to understand me too. यो TOO to, to को अर्थ हो पनि। तिमी पनि बुझ्ने प्रयास गर भन्दा यसरी try to understand me too. हामी राम्रोसँग कुरा गर्नुपर्छ। We need to communicate better. पहिले भन्दा पनि राम्रोसँग कुरा गरौँ न भनेको We need to communicate better. यो नियन्त्रण बाहिर जाँदैछ भन्नुपर्दा चाहिँ This is getting out of hand. This is getting out of hand.
ऐना अगाडि उभिएर इंग्लिश बोल्ने अभ्यास गर्नुस्। यसले तपाईको आफ्नै लवज र हावभावमा सुधार ल्याउन मद्दत गर्छ।
यो झगडा यही अन्त्य गरौँ। Let's end this argument. झगडालाई आर्ग्युमेन्ट भनिन्छ। Let's end this argument. म अब कुरा गर्न चाहन्न भन्न चाहिँ I am done talking. अब सजिलै भाषामा I don't want to talk पनि हुन्छ अनि यसरी पनि भन्न मिल्छ, I am done talking. मलाई अलिकति दूरी चाहिन्छ भन्न I need some distance. Distance को अर्थ हो दूरी। I need some distance. धेरै झगडा परेको बेलामा कहिलेकाहीँ यस्तो पनि भनिन्छ नि, I need some distance. म अहिले जान्छु। I'm leaving now. I am leaving now. पछि कुरा गरौँला। We will talk later. We will talk later. यो कुराकानी सकियो भन्न This conversation is over. This conversation is over.
नयाँ भाषा सिक्नु भनेको नयाँ व्यक्तित्व पाउनु हो। त्यसैले यसलाई रमाइलो खेल जस्तै सम्झिनुस् र इंग्लिश सिक्दै जानुस्।
म अहिले यो सम्हाल्न सक्दिन। I can't deal with this now. I can't deal with this now. यही रोकौं भन्नु पर्यो। Let's stop here. Let's stop here. मलाई थप झमेला चाहिँदैन भन्नुपर्दा चाहिँ I don't want more drama. जस्तै मलाई केही यस्तो नाटकहरू चाहिँदैन झगडा पर्दा भनिन्छ नि, I don't want more drama. मलाई अहिले शान्ति चाहिन्छ। I need peace right now. I need peace right now. अहिलेको लागि बिदा। Goodbye for now. Goodbye for now. शान्त भएपछि कुरा गरौँ। Let's talk when we are calm. Let's talk when we are calm.
आज सिकेको सानो कुरा भोलि कसैलाई सुनाउनुस्। ज्ञान अझ बलियो हुन्छ। जति बोल्ने अभ्यास गर्यो त्यति नै बोल्न जानिन्छ।
आउनुस् यसरी नै बुझ्दै अंग्रेजी सिक्दै जाउँ, सजिलैसँग सुन्दै र दोहोर्याउँदै। यो कुरा अहिले रोकौं भन्नको लागि Let's pause this conversation. Conversation भनेको कुराकानी। Let's pause this conversation. माफ गर। I am sorry. I am sorry.
सुत्नुभन्दा अगाडि केही मिनेट इंग्लिश पडकास्ट वा भाषण सुन्नुहोस्। नबुझे पनि सुन्ने बानी बसाउनुस्। केही हप्तापछि तपाई छक्क पर्नुहुनेछ कि तपाईले यस्ता भाषणहरू आफै बुझ्न थाल्नुहुनेछ।
मेरो शब्दको लागि माफी चाहन्छु, जस्तै जे पाए त्यही बोल्या थियो होला, त्यही भएर यसो भनेको। I apologize for my words. I apologize for my words. Apologize को अर्थ पनि माफी माग्नु। I apologize for my words. म गलत थिएँ। I was wrong. I was wrong. म रिसमा बहकिएँ। I lost my temper. I lost my temper. कृपया मलाई माफ गर।
Please forgive me. Forgive गर भनेको नि माफ गर भनेको हो। Please forgive me. मैले राम्रोसँग सम्हालिन, जस्तै केही कुराहरू। I didn't handle it well. Handle गर्नु भनेको सम्हाल्नु। I didn't handle it well. त्यो भनेकोमा मलाई पछुतो छ। पहिला चाहिँ जे पाए त्यही भन्यो अनि यस्तो भन्दैछ नि, हैन? I regret saying that. पछुतोलाई इङ्ग्लिसमा रिग्रेट भन्ने। I regret saying that.
तपाईले पनि यहाँ लेखिएका इंग्लिश शब्द र वाक्यहरू पढ्नुस्। आफूले पढेको आफैले सुन्दा दिमागले बढी सिक्छ।
फेरि नयाँबाट सुरु गरौँ, नयाँ सुरु गरौँ। Let's start over. हामी रिसाएको बेला भन्छौँ नि, रिसाउने मान्छेलाई फकाउँदै यसो भन्छौँ नि, Let's start over. म हाम्रो सम्बन्धलाई महत्त्व दिन्छु। I value our relationship. I value our relationship. म झगडा गर्न चाहन्न। झगडा गर्नु राम्रो पनि त होइन। I don't want to fight. I don't want to fight. तिमी के चाहन्छौ भनेर सोध्न पर्दा What do you want? What do you want? साँचो समस्या चाहिँ के हो भनेर सोधौं। What is the real problem? Problem भनेको समस्या र रियल प्रब्लम भनेको चाहिँ साँच्चै समस्या। साँच्चीकैको समस्या चाहिँ के हो भन्दा What's the real problem? समाधान खोजौं भन्नुपर्दा Let's find a solution. सल्युसनको अर्थ हो समाधान। Let's find a solution.
मिल्ने साथीसँग फोनमा कुरा गर्दा केही समय इंग्लिशमै बोल्ने नियम बसाउनुस् है। टुटेफुटेको जस्तो आउँछ तर इंग्लिशमै बोल्नुस्।
हामी दुवैले गल्ती गर्यौं। We both made mistakes. गल्ती भनेको चाहिँ mistake. We both made mistakes. सम्झौता गरौं, मिलौं, सम्झौता गरौं। Let's compromise. Let's compromise. म तिम्रो कुरा बुझ्छु भन्न I understand your point. आउनुस् यसरी नै बुझ्दै अंग्रेजी सिक्दै जाउँ, सजिलैसँग सुन्दै र दोहोर्याउँदै। यो कुरा अहिले रोकौं भन्नको लागि Let's pause this conversation. Conversation भनेको कुराकानी। Let's pause this conversation. माफ गर। I am sorry. I am sorry.
सुत्नुभन्दा अगाडि केही मिनेट इंग्लिश पडकास्ट वा भाषण सुन्नुहोस्। नबुझे पनि सुन्ने बानी बसाउनुस्। केही हप्तापछि तपाई छक्क पर्नुहुनेछ कि तपाईले यस्ता भाषणहरू आफै बुझ्न थाल्नुहुनेछ।
मेरो शब्दको लागि माफी चाहन्छु, जस्तै जे पाए त्यही बोल्या थियो होला, त्यही भएर यसो भनेको। I apologize for my words. I apologize for my words. Apologize को अर्थ पनि माफी माग्नु। I apologize for my words. म गलत थिएँ। I was wrong. I was wrong. म रिसमा बहकिएँ। I lost my temper. I lost my temper. कृपया मलाई माफ गर। Please forgive me. Forgive गर भनेको नि माफ गर भनेको हो। Please forgive me. मैले राम्रोसँग सम्हालिन, जस्तै केही कुराहरू। I didn't handle it well.
ह्यान्डल गर्नु भनेको सम्हाल्नु। I didn't handle it well. त्यो भनेकोमा मलाई पछुतो छ। पहिला चाहिँ जे पाए त्यही भन्यो अनि यस्तो भन्दैछ नि, हैन? I regret saying that. पछुतोलाई इङ्ग्लिसमा रिग्रेट भन्ने। I regret saying that.
तपाईले पनि यहाँ लेखिएका इंग्लिश शब्द र वाक्यहरू पढ्नुस्। आफूले पढेको आफैले सुन्दा दिमागले बढी सिक्छ।
फेरि नयाँबाट सुरु गरौँ, नयाँ सुरु गरौँ। Let's start over. हामी रिसाएको बेला भन्छौँ नि, रिसाउने मान्छेलाई फकाउँदै यसो भन्छौँ नि, Let's start over. म हाम्रो सम्बन्धलाई महत्त्व दिन्छु। I value our relationship. I value our relationship. म झगडा गर्न चाहन्न। झगडा गर्नु राम्रो पनि त होइन। I don't want to fight. I don't want to fight. तिमी के चाहन्छौ भनेर सोध्न पर्दा What do you want? What do you want? साँचो समस्या चाहिँ के हो भनेर सोधौं। What is the real problem? Problem भनेको समस्या र रियल प्रब्लम भनेको चाहिँ साँच्चै समस्या। साँच्चीकैको समस्या चाहिँ के हो भन्दा What's the real problem? समाधान खोजौं भन्नुपर्दा Let's find a solution. सल्युसनको अर्थ हो समाधान। Let's find a solution.
मिल्ने साथीसँग फोनमा कुरा गर्दा केही समय इंग्लिशमै बोल्ने नियम बसाउनुस् है। टुटेफुटेको जस्तो आउँछ, तर इंग्लिशमै बोल्नुस्।
हामी दुवैले गल्ती गर्यौं। We both made mistakes. गल्ती भनेको चाहिँ mistake. We both made mistakes. सम्झौता गरौं, मिलौं, सम्झौता गरौं। Let's compromise. Let's compromise. म तिम्रो कुरा बुझ्छु भन्न I understand your point. I understand your point. तिमी पनि मलाई बुझ्ने प्रयास गर न भन्नु पर्यो। Try to understand me too. Try to understand me too. यो TOO to, to को अर्थ हो पनि। तिमी पनि बुझ्ने प्रयास गर भन्दा यसरी try to understand me too. हामी राम्रोसँग कुरा गर्नुपर्छ। We need to communicate better. पहिले भन्दा पनि राम्रोसँग कुरा गरौँ न भनेको we need to communicate better. यो नियन्त्रण बाहिर जाँदैछ भन्नुपर्दा चाहिँ this is getting out of hand. This is getting out of hand.
ऐना अगाडि उभिएर इंग्लिश बोल्ने अभ्यास गर्नुस्। यसले तपाईको आफ्नै लवज र हावभावमा सुधार ल्याउन मद्दत गर्छ।
यो झगडा यही अन्त्य गरौँ। Let's end this argument. झगडालाई आर्ग्युमेन्ट भनिन्छ। Let's end this argument. म अब कुरा गर्न चाहन्न भन्न चाहिँ I am done talking. अब सजिलै भाषामा I don't want to talk पनि हुन्छ अनि यसरी पनि भन्न मिल्छ I am done talking. मलाई अलिकति दूरी चाहिन्छ भन्न I need some distance. Distance को अर्थ हो दूरी। I need some distance. धेरै झगडा परेको बेलामा कहिलेकाहीँ यस्तो पनि भनिन्छ नि, I need some distance. म अहिले जान्छु। I'm leaving now. I am leaving now. पछि कुरा गरौँला।
We will talk later. We will talk later. यो कुराकानी सकियो भन्न This conversation is over. This conversation is over.
नयाँ भाषा सिक्नु भनेको नयाँ व्यक्तित्व पाउनु हो। त्यसैले यसलाई रमाइलो खेल जस्तै सम्झिनुस् र इंग्लिश सिक्दै जानुस्।
म अहिले यो सम्हाल्न सक्दिन। I can't deal with this now. I can't deal with this now. यही रोकौं भन्नु पर्यो। Let's stop here. Let's stop here. मलाई थप झमेला चाहिँदैन भन्नुपर्दा चाहिँ I don't want more drama. जस्तै मलाई केही यस्तो नाटकहरू चाहिँदैन, झगडा पर्दा भनिन्छ नि, I don't want more drama. मलाई अहिले शान्ति चाहिन्छ। I need peace right now. I need peace right now. अहिलेको लागि बिदा। Goodbye for now. Goodbye for now. शान्त भएपछि कुरा गरौँ। Let's talk when we are calm. Let's talk when we are calm.
आज सिकेको सानो कुरा भोलि कसैलाई सुनाउनुस्। ज्ञान अझ बलियो हुन्छ। जति बोल्ने अभ्यास गर्यो त्यति नै बोल्न जानिन्छ।
आउनुस्, यसरी नै बुझ्दै अंग्रेजी सिक्दै जाउँ, सजिलैसँग सुन्दै र दोहोर्याउँदै। यो कुरा अहिले रोकौं भन्नको लागि Let's pause this conversation. Conversation भनेको कुराकानी। Let's pause this conversation. माफ गर। I am sorry. I am sorry.
सुत्नुभन्दा अगाडि केही मिनेट इंग्लिश पडकास्ट वा भाषण सुन्नुहोस्। नबुझे पनि सुन्ने बानी बसाउनुहोस्। केही हप्तापछि तपाई छक्क पर्नुहुनेछ कि तपाईले यस्ता भाषणहरू आफै बुझ्न थाल्नुहुनेछ।
मेरो शब्दको लागि माफी चाहन्छु, जस्तै जे पाए त्यही बोल्या थियो होला, त्यही भएर यसो भनेको। I apologize for my words. I apologize for my words. Apologize को अर्थ पनि माफी माग्नु। I apologize for my words. म गलत थिएँ। I was wrong. I was wrong. म रिसमा बहकिएँ। I lost my temper. I lost my temper. कृपया मलाई माफ गर। Please forgive me. Forgive गर भनेको नि माफ गर भनेको हो। Please forgive me. मैले राम्रोसँग सम्हालिन, जस्तै केही कुराहरू। I didn't handle it well. Handle गर्नु भनेको सम्हाल्नु। I didn't handle it well. त्यो भनेकोमा मलाई पछुतो छ। पहिला चाहिँ जे पाए त्यही भन्यो अनि यस्तो भन्दैछ नि, हैन? I regret saying that. पछुतोलाई इङ्ग्लिसमा रिग्रेट भन्ने। I regret saying that.
तपाईले पनि यहाँ लेखिएका इंग्लिश शब्द र वाक्यहरू पढ्नुस्। आफूले पढेको आफैले सुन्दा दिमागले बढी सिक्छ।
फेरि नयाँबाट सुरु गरौँ, नयाँ सुरु गरौँ। Let's start over. हामी रिसाएको बेला भन्छौँ नि, रिसाउने मान्छेलाई फकाउँदै यसो भन्छौँ नि, Let's start over. म हाम्रो सम्बन्धलाई महत्त्व दिन्छु। I value our relationship. I value our relationship. म झगडा गर्न चाहन्न। झगडा गर्नु राम्रो पनि त होइन। I don't want to fight.
I don't want to fight. तिमी के चाहन्छौ भनेर सोध्न पर्दा What do you want? What do you want? साँचो समस्या चाहिँ के हो भनेर सोधौं। What is the real problem? Problem भनेको समस्या र रियल प्रब्लम भनेको चाहिँ साँच्चै समस्या। साँच्चीकैको समस्या चाहिँ के हो भन्दा What's the real problem? समाधान खोजौं भन्नुपर्दा Let's find a solution. Solution को अर्थ हो समाधान। Let's find a solution.
मिल्ने साथीसँग फोनमा कुरा गर्दा केही समय इंग्लिशमै बोल्ने नियम बसाउनुस् है। टुटेफुटेको जस्तो आउँछ, तर इंग्लिशमै बोल्नुस्।
हामी दुवैले गल्ती गर्यौं। We both made mistakes. गल्ती भनेको चाहिँ mistake. We both made mistakes. सम्झौता गरौं, मिलौं, सम्झौता गरौं। Let's compromise. Let's compromise. म तिम्रो कुरा बुझ्छु भन्न I understand your point. आउनुस् यसरी नै बुझ्दै अंग्रेजी सिक्दै जाउँ, सजिलैसँग सुन्दै र दोहोर्याउँदै। यो कुरा अहिले रोकौं भन्नको लागि Let's pause this conversation. Conversation भनेको कुराकानी। Let's pause this conversation. माफ गर। I am sorry. I am sorry.
सुत्नुभन्दा अगाडि केही मिनेट इंग्लिश पडकास्ट वा भाषण सुन्नुहोस्। नबुझे पनि सुन्ने बानी बसाउनुस्। केही हप्तापछि तपाई छक्क पर्नुहुनेछ कि तपाईले यस्ता भाषणहरू आफै बुझ्न थाल्नुहुनेछ।
मेरो शब्दको लागि माफी चाहन्छु, जस्तै जे पाए त्यही बोल्या थियो होला, त्यही भएर यसो भनेको। I apologize for my words. I apologize for my words. Apologize को अर्थ पनि माफी माग्नु। I apologize for my words. म गलत थिएँ। I was wrong. I was wrong. म रिसमा बहकिएँ। I lost my temper. I lost my temper. कृपया मलाई माफ गर। Please forgive me. Forgive गर भनेको नि माफ गर भनेको हो। Please forgive me. मैले राम्रोसँग सम्हालिन, जस्तै केही कुराहरू। I didn't handle it well. Handle गर्नु भनेको सम्हाल्नु। I didn't handle it well. त्यो भनेकोमा मलाई पछुतो छ। पहिला चाहिँ जे पाए त्यही भन्यो अनि यस्तो भन्दैछ नि, हैन? I regret saying that. पछुतोलाई इङ्ग्लिसमा रिग्रेट भन्ने। I regret saying that.
तपाईले पनि यहाँ लेखिएका इंग्लिश शब्द र वाक्यहरू पढ्नुस्। आफूले पढेको आफैले सुन्दा दिमागले बढी सिक्छ।
फेरि नयाँबाट सुरु गरौँ, नयाँ सुरु गरौँ। Let's start over. हामी रिसाएको बेला भन्छौँ नि, रिसाउने मान्छेलाई फकाउँदै यसो भन्छौँ नि, Let's start over. म हाम्रो सम्बन्धलाई महत्त्व दिन्छु। I value our relationship. I value our relationship. म झगडा गर्न चाहन्न, झगडा गर्नु राम्रो पनि त होइन। I don't want to fight. I don't want to fight. तिमी के चाहन्छौ भनेर सोध्न पर्दा What do you want? What do you want? साँचो समस्या चाहिँ के हो भनेर सोधौं।
What is the real problem? Problem भनेको समस्या र रियल प्रब्लम भनेको चाहिँ साँच्चै समस्या। साँच्चीकैको समस्या चाहिँ के हो भन्दा What's the real problem? समाधान खोजौं भन्नुपर्दा Let's find a solution. सल्युसनको अर्थ हो समाधान। Let's find a solution.
मिल्ने साथीसँग फोनमा कुरा गर्दा केही समय इंग्लिशमै बोल्ने नियम बसाउनुस् है। टुटेफुटेको जस्तो आउँछ, तर इंग्लिशमै बोल्नुस्।
हामी दुवैले गल्ती गर्यौं। We both made mistakes. गल्ती भनेको चाहिँ mistake. We both made mistakes. सम्झौता गरौं, मिलौं, सम्झौता गरौं। Let's compromise. Let's compromise. म तिम्रो कुरा बुझ्छु भन्न I understand your point. I understand your point. तिमी पनि मलाई बुझ्ने प्रयास गर न भन्नु पर्यो। Try to understand me too. Try to understand me too. यो TOO to, to को अर्थ हो पनि। तिमी पनि बुझ्ने प्रयास गर भन्दा यसरी try to understand me too. हामी राम्रोसँग कुरा गर्नुपर्छ। We need to communicate better. पहिले भन्दा पनि राम्रोसँग कुरा गरौँ न भनेको we need to communicate better. यो नियन्त्रण बाहिर जाँदैछ भन्नुपर्दा चाहिँ this is getting out of hand. This is getting out of hand.
ऐना अगाडि उभिएर इंग्लिश बोल्ने अभ्यास गर्नुस्। यसले तपाईको आफ्नै लवज र हावभावमा सुधार ल्याउन मद्दत गर्छ।
यो झगडा यही अन्त्य गरौँ। Let's end this argument. झगडालाई आर्ग्युमेन्ट भनिन्छ। Let's end this argument. म अब कुरा गर्न चाहन्न भन्न चाहिँ I am done talking. अब सजिलै भाषामा I don't want to talk पनि हुन्छ अनि यसरी पनि भन्न मिल्छ I am done talking. मलाई अलिकति दूरी चाहिन्छ भन्न I need some distance. Distance को अर्थ हो दूरी। I need some distance. धेरै झगडा परेको बेलामा कहिलेकाहीँ यस्तो पनि भनिन्छ नि, I need some distance. म अहिले जान्छु। I'm leaving now. I am leaving now. पछि कुरा गरौँला। We will talk later. We will talk later. यो कुराकानी सकियो भन्न This conversation is over. This conversation is over.
नयाँ भाषा सिक्नु भनेको नयाँ व्यक्तित्व पाउनु हो। त्यसैले यसलाई रमाइलो खेल जस्तै सम्झिनुस् र इंग्लिश सिक्दै जानुस्।
म अहिले यो सम्हाल्न सक्दिन। I can't deal with this now. I can't deal with this now. यही रोकौं भन्नु पर्यो। Let's stop here. Let's stop here. मलाई थप झमेला चाहिँदैन भन्नुपर्दा चाहिँ I don't want more drama. जस्तै मलाई केही यस्तो नाटकहरू चाहिँदैन झगडा पर्दा भनिन्छ नि, I don't want more drama. मलाई अहिले शान्ति चाहिन्छ। I need peace right now. I need peace right now. अहिलेको लागि बिदा। Goodbye for now. Goodbye for now. शान्त भएपछि कुरा गरौँ। Let's talk when We are calm. Let's talk when we are calm.
आज सिकेको सानो कुरा भोलि कसैलाई सुनाउनुस्। ज्ञान अझ बलियो हुन्छ। जति बोल्ने अभ्यास गर्यो, त्यति नै बोल्न जानिन्छ।
आउनुस्, यसरी नै बुझ्दै अंग्रेजी सिक्दै जाउँ, सजिलैसँग सुन्दै र दोहोर्याउँदै। यो कुरा अहिले रोकौं भन्नको लागि Let's pause this conversation. Conversation भनेको कुराकानी। Let's pause this conversation. माफ गर। I am sorry. I am sorry.
सुत्नुभन्दा अगाडि केही मिनेट इङ्ग्लिस पडकास्ट वा भाषण सुन्नुहोस्। नबुझे पनि सुन्ने बानी बसाउनुहोस्। केही हप्तापछि तपाई छक्क पर्नुहुनेछ कि तपाईले यस्ता भाषणहरू आफै बुझ्न थाल्नुहुनेछ।
मेरो शब्दको लागि माफी चाहन्छु, जस्तै जे पाए त्यही बोल्या थियो होला, त्यही भएर यसो भनेको। I apologize for my words. I apologize for my words. Apologize को अर्थ पनि माफी माग्नु। I apologize for my words. म गलत थिएँ। I was wrong. I was wrong. म रिसमा बहकिएँ। I lost my temper. I lost my temper. कृपया मलाई माफ गर। Please forgive me. Forgive गर भनेको नि माफ गर भनेको हो। Please forgive me. मैले राम्रोसँग सम्हालिन, जस्तै केही कुराहरू। I didn't handle it well. Handle गर्नु भनेको सम्हाल्नु। I didn't handle it well. त्यो भनेकोमा मलाई पछुतो छ। पहिला चाहिँ जे पाए त्यही भन्यो अनि यस्तो भन्दैछ नि, हैन? I regret saying that. पछुतोलाई इङ्ग्लिसमा रिग्रेट भन्ने। I regret saying that.
तपाईले पनि यहाँ लेखिएका इङ्ग्लिस शब्द र वाक्यहरू पढ्नुस्। आफूले पढेको आफैले सुन्दा दिमागले बढी सिक्छ।
फेरि नयाँबाट सुरु गरौँ, नयाँ सुरु गरौँ। Let's start over. हामी रिसाएको बेला भन्छौँ नि, रिसाउने मान्छेलाई फकाउँदै यसो भन्छौँ नि, Let's start over. म हाम्रो सम्बन्धलाई महत्त्व दिन्छु। I value our relationship. I value our relationship. म झगडा गर्न चाहन्न। झगडा गर्नु राम्रो पनि त होइन। I don't want to fight. I don't want to fight. तिमी के चाहन्छौ भनेर सोध्न पर्दा What do you want? What do you want? साँचो समस्या चाहिँ के हो भनेर सोधौं। What is the real problem? Problem भनेको समस्या र रियल प्रब्लम भनेको चाहिँ साँच्चै समस्या। साँच्चीकैको समस्या चाहिँ के हो भन्दा What's the real problem? समाधान खोजौं भन्नुपर्दा Let's find a solution. सल्युसनको अर्थ हो समाधान। Let's find a solution.
मिल्ने साथीसँग फोनमा कुरा गर्दा केही समय इङ्ग्लिसमै बोल्ने नियम बसाउनुस् है। टुटेफुटेको जस्तो आउँछ, तर इङ्ग्लिसमै बोल्नुस्।
हामी दुवैले गल्ती गर्यौं। We both made mistakes. गल्ती भनेको चाहिँ mistake. We both made mistakes. सम्झौता गरौं, मिलौं, सम्झौता गरौं। Let's compromise. Let's compromise. म तिम्रो कुरा बुझ्छु भन्न I understand your point. आउनुस्, यसरी नै बुझ्दै अंग्रेजी सिक्दै जाउँ सजिलैसँग, सुन्दै र दोहोर्याउँदै। यो कुरा अहिले रोकौं भन्नको लागि Let's pause this conversation. Conversation भनेको कुराकानी। Let's pause this conversation. माफ गर। I am sorry. I am sorry.
सुत्नुभन्दा अगाडि केही मिनेट इङ्ग्लिस पडकास्ट वा भाषण सुन्नुहोस्। नबुझे पनि सुन्ने बानी बसाउनुहोस्। केही हप्तापछि तपाई छक्क पर्नुहुनेछ कि तपाईले यस्ता भाषणहरू आफै बुझ्न थाल्नुहुनेछ।
मेरो शब्दको लागि माफी चाहन्छु, जस्तै जे पाए त्यही बोल्या थियो होला, त्यही भएर यसो भनेको। I apologize for my words. I apologize for my words. Apologize को अर्थ पनि माफी माग्नु। I apologize for my words. म गलत थिएँ। I was wrong. I was wrong. म रिसमा बहकिएँ। I lost my temper. I lost my temper. कृपया मलाई माफ गर। Please forgive me. Forgive गर भनेको नि माफ गर भनेको हो। Please forgive me. मैले राम्रोसँग सम्हालिन, जस्तै केही कुराहरू। I didn't handle it well. Handle गर्नु भनेको सम्हाल्नु। I didn't handle it well. त्यो भनेकोमा मलाई पछुतो छ। पहिला चाहिँ जे पाए त्यही भन्यो अनि यस्तो भन्दैछ नि, हैन? I regret saying that. पछुतोलाई इङ्ग्लिसमा रिग्रेट भन्ने। I regret saying that.
तपाईले पनि यहाँ लेखिएका इङ्ग्लिस शब्द र वाक्यहरू पढ्नुस्। आफूले पढेको आफैले सुन्दा दिमागले बढी सिक्छ।
फेरि नयाँबाट सुरु गरौँ, नयाँ सुरु गरौँ। Let's start over. हामी रिसाएको बेला भन्छौँ नि, रिसाउने मान्छेलाई फकाउँदै यसो भन्छौँ नि, Let's start over. म हाम्रो सम्बन्धलाई महत्त्व दिन्छु। I value our relationship. I value our relationship. म झगडा गर्न चाहन्न। झगडा गर्नु राम्रो पनि त होइन। I don't want to fight. I don't want to fight. तिमी के चाहन्छौ भनेर सोध्न पर्दा What do you want? What do you want? साँचो समस्या चाहिँ के हो भनेर सोधौं। What is the real problem? Problem भनेको समस्या र रियल प्रब्लम भनेको चाहिँ साँच्चै समस्या। साँच्चीकैको समस्या चाहिँ के हो भन्दा What's the real problem? समाधान खोजौं भन्नुपर्दा Let's find a solution. सल्युसनको अर्थ हो समाधान। Let's find a solution.
मिल्ने साथीसँग फोनमा कुरा गर्दा केही समय इङ्ग्लिसमै बोल्ने नियम बसाउनुस् है। टुटेफुटेको जस्तो आउँछ, तर इङ्ग्लिसमै बोल्नुस्।
हामी दुवैले गल्ती गर्यौं। We both made mistakes. गल्ती भनेको चाहिँ mistake. We both made mistakes. सम्झौता गरौँ, मिलौं, सम्झौता गरौँ। Let's compromise. Let's compromise. म तिम्रो कुरा बुझ्छु भन्न I understand your point. I understand your point. तिमी पनि मलाई बुझ्ने प्रयास गर न भन्नु पर्यो। Try to understand me too. Try to understand me too. यो TOO to, to को अर्थ हो पनि।
तिमी पनि बुझ्ने प्रयास गर भन्दा यसरी try to understand me too. हामी राम्रोसँग कुरा गर्नुपर्छ। We need to communicate better. पहिले भन्दा पनि राम्रोसँग कुरा गरौँ न भनेको we need to communicate better. यो नियन्त्रण बाहिर जाँदैछ भन्नुपर्दा चाहिँ this is getting out of hand. This is getting out of hand.
ऐना अगाडि उभिएर इंग्लिश बोल्ने अभ्यास गर्नुस्। यसले तपाईको आफ्नै लवज र हावभावमा सुधार ल्याउन मद्दत गर्छ।
यो झगडा यहीँ अन्त्य गरौँ। Let's end this argument. झगडालाई आर्ग्युमेन्ट भनिन्छ। Let's end this argument. म अब कुरा गर्न चाहन्न भन्न चाहिँ I am done talking. अब सजिलै भाषामा I don't want to talk पनि हुन्छ अनि यसरी पनि भन्न मिल्छ I am done talking. मलाई अलिकति दूरी चाहिन्छ भन्न I need some distance. Distance को अर्थ हो दूरी। I need some distance. धेरै झगडा परेको बेलामा कहिलेकाहीँ यस्तो पनि भनिन्छ नि, I need some distance. म अहिले जान्छु। I'm leaving now. I am leaving now. पछि कुरा गरौँला। We will talk later. We will talk later. यो कुराकानी सकियो भन्न This conversation is over. This conversation is over.
नयाँ भाषा सिक्नु भनेको नयाँ व्यक्तित्व पाउनु हो। त्यसैले यसलाई रमाइलो खेल जस्तै सम्झिनुस् र इंग्लिश सिक्दै जानुस्।
म अहिले यो सम्हाल्न सक्दिन। I can't deal with this now. I can't deal with this now. यही रोकौं भन्नु पर्यो। Let's stop here. Let's stop here. मलाई थप झमेला चाहिँदैन भन्नुपर्दा चाहिँ I don't want more drama. जस्तै मलाई केही यस्तो नाटकहरू चाहिँदैन झगडा पर्दा भनिन्छ नि, I don't want more drama. मलाई अहिले शान्ति चाहिन्छ। I need peace right now. I need peace right now. अहिलेको लागि बिदा। Goodbye for now. Goodbye for now. शान्त भएपछि कुरा गरौँ। Let's talk when we are calm. Let's talk when we are calm.
आज सिकेको सानो कुरा भोलि कसैलाई सुनाउनुस्। ज्ञान अझ बलियो हुन्छ। जति बोल्ने अभ्यास गर्यो त्यति नै बोल्न जानिन्छ।
आउनुस् यसरी नै बुझ्दै अंग्रेजी सिक्दै जाउँ, सजिलैसँग सुन्दै र दोहोर्याउँदै। यो कुरा अहिले रोकौं भन्नको लागि Let's pause this conversation. Conversation भनेको कुराकानी। Let's pause this conversation. माफ गर। I am sorry. I am sorry.
सुत्नुभन्दा अगाडि केही मिनेट इंग्लिश पडकास्ट वा भाषण सुन्नुहोस्। नबुझे पनि सुन्ने बानी बसाउनुस्। केही हप्तापछि तपाई छक्क पर्नुहुनेछ कि तपाईले यस्ता भाषणहरू आफै बुझ्न थाल्नुहुनेछ।
मेरो शब्दको लागि माफी चाहन्छु, जस्तै जे पाए त्यही बोल्या थियो होला, त्यही भएर यसो भनेको। I apologize for my words. I apologize for my words. Apologize को अर्थ पनि माफी माग्नु। I apologize for my words. म गलत थिएँ।
I was wrong. I was wrong. म रिसमा बहकिएँ। I lost my temper. I lost my temper. कृपया मलाई माफ गर। Please forgive me. Forgive गर भनेको नि माफ गर भनेको हो। Please forgive me. मैले राम्रोसँग सम्हालिन, जस्तै केही कुराहरू। I didn't handle it well. Handle गर्नु भनेको सम्हाल्नु। I didn't handle it well. त्यो भनेकोमा मलाई पछुतो छ। पहिला चाहिँ जे पाए त्यही भन्यो अनि यस्तो भन्दैछ नि, हैन? I regret saying that. पछुतोलाई इङ्ग्लिसमा रिग्रेट भन्ने। I regret saying that.
तपाईले पनि यहाँ लेखिएका इंग्लिश शब्द र वाक्यहरू पढ्नुस्। आफूले पढेको आफैले सुन्दा दिमागले बढी सिक्छ।
फेरि नयाँबाट सुरु गरौँ, नयाँ सुरु गरौँ। Let's start over. हामी रिसाएको बेला भन्छौँ नि, रिसाउने मान्छेलाई फकाउँदै यसो भन्छौँ नि, Let's start over. म हाम्रो सम्बन्धलाई महत्त्व दिन्छु। I value our relationship. I value our relationship. म झगडा गर्न चाहन्न। झगडा गर्नु राम्रो पनि त होइन। I don't want to fight. I don't want to fight. तिमी के चाहन्छौ भनेर सोध्न पर्दा What do you want? What do you want? साँचो समस्या चाहिँ के हो भनेर सोधौं। What is the real problem? Problem भनेको समस्या र रियल प्रब्लम भनेको चाहिँ साँच्चै समस्या। साँच्चीकैको समस्या चाहिँ के हो भन्दा What's the real problem? समाधान खोजौं भन्नुपर्दा Let's find a solution. सल्युसनको अर्थ हो समाधान। Let's find a solution.
मिल्ने साथीसँग फोनमा कुरा गर्दा केही समय इंग्लिशमै बोल्ने नियम बसाउनुस् है। टुटेफुटेको जस्तो आउँछ तर इंग्लिशमै बोल्नुस्।
हामी दुवैले गल्ती गर्यौं। We both made mistakes. गल्ती भनेको चाहिँ mistake. We both made mistakes. सम्झौता गरौं, मिलौं, सम्झौता गरौं। Let's compromise. Let's compromise. म तिम्रो कुरा बुझ्छु भन्न I understand your point. आउनुस् यसरी नै बुझ्दै अंग्रेजी सिक्दै जाउँ, सजिलैसँग सुन्दै र दोहोर्याउँदै। यो कुरा अहिले रोकौं भन्नको लागि Let's pause this conversation. Conversation भनेको कुराकानी। Let's pause this conversation. माफ गर। I am sorry. I am sorry.
सुत्नुभन्दा अगाडि केही मिनेट इंग्लिश पडकास्ट वा भाषण सुन्नुहोस्। नबुझे पनि सुन्ने बानी बसाउनुस्। केही हप्तापछि तपाई छक्क पर्नुहुनेछ कि तपाईले यस्ता भाषणहरू आफै बुझ्न थाल्नुहुनेछ।
मेरो शब्दको लागि माफी चाहन्छु, जस्तै जे पाए त्यही बोल्या थियो होला, त्यही भएर यसो भनेको। I apologize for my words. I apologize for my words. Apologize को अर्थ पनि माफी माग्नु। I apologize for my words. म गलत थिएँ। I was wrong. I was wrong. म रिसमा बहकिएँ। I lost my temper. I lost my temper. कृपया मलाई माफ गर।
Please forgive me. Forgive गर भनेको नि माफ गर भनेको हो। Please forgive me. मैले राम्रोसँग सम्हालिन, जस्तै केही कुराहरू। I didn't handle it well. Handle गर्नु भनेको सम्हाल्नु। I didn't handle it well. त्यो भनेकोमा मलाई पछुतो छ। पहिला चाहिँ जे पाए त्यही भन्यो अनि यस्तो भन्दैछ नि, हैन? I regret saying that. पछुतोलाई इङ्ग्लिसमा रिग्रेट भन्ने। I regret saying that.
तपाईले पनि यहाँ लेखिएका इंग्लिश शब्द र वाक्यहरू पढ्नुस्। आफूले पढेको आफैले सुन्दा दिमागले बढी सिक्छ।
फेरि नयाँबाट सुरु गरौँ, नयाँ सुरु गरौँ। Let's start over. हामी रिसाएको बेला भन्छौँ नि, रिसाउने मान्छेलाई फकाउँदै यसो भन्छौँ नि, Let's start over. म हाम्रो सम्बन्धलाई महत्त्व दिन्छु। I value our relationship. I value our relationship. म झगडा गर्न चाहन्न। झगडा गर्नु राम्रो पनि त होइन। I don't want to fight. I don't want to fight. तिमी के चाहन्छौ भनेर सोध्न पर्दा What do you want? What do you want? साँचो समस्या चाहिँ के हो भनेर सोधौं। What is the real problem? Problem भनेको समस्या र रियल प्रब्लम भनेको चाहिँ साँच्चै समस्या। साँच्चीकैको समस्या चाहिँ के हो भन्दा What's the real problem? समाधान खोजौं भन्नुपर्दा Let's find a solution. सल्युसनको अर्थ हो समाधान। Let's find a solution.
मिल्ने साथीसँग फोनमा कुरा गर्दा केही समय इंग्लिशमै बोल्ने नियम बसाउनुस् है। टुटेफुटेको जस्तो आउँछ तर इंग्लिशमै बोल्नुस्।
हामी दुवैले गल्ती गर्यौं। We both made mistakes. गल्ती भनेको चाहिँ mistake. We both made mistakes. सम्झौता गरौं, मिलौं, सम्झौता गरौं। Let's compromise. Let's compromise. म तिम्रो कुरा बुझ्छु भन्न I understand your point. I understand your point. तिमी पनि मलाई बुझ्ने प्रयास गर न भन्नु पर्यो। Try to understand me too. Try to understand me too. यो TOO to, to को अर्थ हो पनि। तिमी पनि बुझ्ने प्रयास गर भन्दा यसरी try to understand me too. हामी राम्रोसँग कुरा गर्नुपर्छ। We need to communicate better. पहिले भन्दा पनि राम्रोसँग कुरा गरौँ न भनेको we need to communicate better. यो नियन्त्रण बाहिर जाँदैछ भन्नुपर्दा चाहिँ this is getting out of hand. This is getting out of hand.
ऐना अगाडि उभिएर इंग्लिश बोल्ने अभ्यास गर्नुस्। यसले तपाईको आफ्नै लवज र हावभावमा सुधार ल्याउन मद्दत गर्छ।
यो झगडा यही अन्त्य गरौँ। Let's end this argument. झगडालाई argument भनिन्छ। Let's end this argument. म अब कुरा गर्न चाहन्न भन्न चाहिँ I am done talking. अब सजिलै भाषामा I don't want to talk पनि हुन्छ अनि यसरी पनि भन्न मिल्छ I am done talking. मलाई अलिकति दूरी चाहिन्छ भन्न I need some distance. Distance को अर्थ हो दूरी। I need some distance.
धेरै झगडा परेको बेलामा कहिलेकाहीँ यस्तो पनि भनिन्छ नि, I need some distance. म अहिले जान्छु। I'm leaving now. I am leaving now. पछि कुरा गरौँला। We will talk later. We will talk later. यो कुराकानी सकियो भन्न This conversation is over. This conversation is over.
नयाँ भाषा सिक्नु भनेको नयाँ व्यक्तित्व पाउनु हो। त्यसैले यसलाई रमाइलो खेल जस्तै सम्झिनुस् र इंग्लिश सिक्दै जानुस्।
म अहिले यो सम्हाल्न सक्दिन। I can't deal with this now. I can't deal with this now. यही रोकौं भन्नु पर्यो। Let's stop here. Let's stop here. मलाई थप झमेला चाहिँदैन भन्नुपर्दा चाहिँ I don't want more drama. जस्तै मलाई केही यस्तो नाटकहरू चाहिँदैन झगडा पर्दा भनिन्छ नि, I don't want more drama. मलाई अहिले शान्ति चाहिन्छ। I need peace right now. I need peace right now. अहिलेको लागि बिदा। Goodbye for now. Goodbye for now. शान्त भएपछि कुरा गरौँ। Let's talk when we are calm. Let's talk when we are calm.
आज सिकेको सानो कुरा भोलि कसैलाई सुनाउनुस्। ज्ञान अझ बलियो हुन्छ। जति बोल्ने अभ्यास गर्यो त्यति नै बोल्न जानिन्छ।